भर्खरै आयो निकै खुसीको खबर। रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा आज सुनवाईबाट फैसला आउने जिकिर, यस्तो भन्छन् रवि लामिछानेका वकिल। चर्चित गायक परियार, कमेडी च्याम्पियन विजेता पन्तसहित 5 जना इन्फ्लुएन्सर कारबाहीको सिफारिस। कार्की आयोगको प्रतिवेदन बारेमा बाबुराम भट्टराईले भने, नयाँ इतिहास रच्ने कि पुरानै दोहोर्याउने राजसपा सरकारको हातमा छ। 3 प्रहरीको मृत्युको जिम्मेवारी तत्कालीन आइजिपीले लिनुपर्छ, आयोगको जिकिर। नयाँ इतिहास रच्ने कि पुरानै इतिहास दोहोर्याउने अब बन्ने सरकारको हातमा भएको जिकिर। काङ्ग्रेस संघीय संसदहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने। सांसद डाक्टर तोसीमा कार्कीको बयान प्रहरीले संयमता अपनाएको देखिन। 40 सांसदले आज संस्कृतदेखि थारूसम्म 17 भाषामा शपथ लिँदै बागलुङको सिगाना गाउँ पक्की सडक सञ्जालमा जोडियो। संसदीय दलको नेतामा बालेन चयन भएपछि राजसभाको संसदीय दलको बैठक बोलाउने। विराटनगरमा श्रीमतीको हत्या हराएको नाटक सिफारिस मार्फत सब व्यवस्थापन। महावीर पुनको अनुभव दूरदृष्टि भएका नेता र विज्ञहरूको कुरा कर्मचारीले पटक्कै सुन्दैनन्। कार्की आयोगको प्रतिवेदन, एआइजी शाहीलाई कारवाही र सिफारिस दुवै। कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने प्रतिवेदनले पुष्टि गर्यो पोखरेल। कार्की आयोगको प्रतिवेदनका पराकम्प, नेपाल बारको आजै दुई आकस्मिक बैठक बस्दै। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक आज बस्ने, संसदीय दलको नेतामा बालेन नै चयन हुने। राष्ट्र र लोकतन्त्र दुवै केही समय चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ, पोखरेलको भनाई। प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदहरूलाई काङ्ग्रेसले अभिमुखीकरण कार्यक्रममा तालिम दिने। सम्पत्ति विवरण सार्वजनिक नगरी विदाई हुँदै कार्कीको सरकार। आज संसदको शपथ, भोलि वैदिक विधि अनुसार प्रधानमन्त्री चयन। राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष श्रेष्ठद्वारा पदभार ग्रहण। रवि लामिछानेको मुद्दा फिर्ता प्रकरणमा आज पनि सुनवाई, आजै फैसला हुने जिकुर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समितिको बैठक आज अपराह्न वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा हुने भएको छ। पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता चयन गर्न बैठक डाकेको महामन्त्री विपिन आचार्यले जानकारी दिएका छन्। प्रतिनिधि सभाको नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणपछि बैठक हुने उनले बताए। प्रतिनिधि सभा निर्वाचनमा राजसभाले नेता शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। त्यही अनुसार बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने तयारी आज राजसभाले गरेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। मंगलबार रिटमाथि बहस नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। रिट बहस सकिए आजै फैसला आउने सम्भावना रहेको जनाइएको छ। गत आइतबारदेखि यो रिटमाथि सर्वोच्च अदालतमा नियमित सुनवाई सुरु भएको हो। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलास सभामा यो रिटमाथि सुनवाई भइरहेको छ। यसअघि फागुन 27 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासमा नियमित सुनवाईका लागि पेश गरिन आदेश दिएको थियो। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछाने विरुद्ध यस अघिका सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोजन संशोधन गर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय गरेकी थिइन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न पराम आदेश माग गरेका छन्। साथै महान्यायाधिवक्ताका कार्यालयहरूको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउनु अन्तरिम आदेशमा माग समेत गरिएको छ। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग पत्र फिर्ता लिइदिन महाधिवक्ता कार्यालयलाई निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोजन संशोधन फिर्ता गर्ने निर्णय लिएकी थिइन्। उक्त निर्णय लगायतै सर्वोच्चमा रिट परेको थियो। यस्तै जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा भ्रामक सूचना फैलाएको निष्कर्ष निकाल्दै जाँच आयोगले 5 जना इन्फ्लुएन्सरहरूको संलग्नता औल्याएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले भदौ 23 र 24 गतेको घटनाबारे तयार पारेको प्रतिवेदनमा टङ्क दाहाल, सुजन ढकाल, शिव परियार, हिमेश पन्त, भाग्य नेउपानेलाई भ्रामक प्रचारमा संलग्न भएको उल्लेख गरेको छ। प्रतिवेदन अनुसार आन्दोलनको क्रममा भाटभटेनीमा 35 शव भेटिएको र बानेश्वर स्थित संसद भवनभित्र 32 प्रदर्शनकारी मृत फेला परेको जस्ता पूर्ण असत्य रूपमा दावीहरू सामाजिक सञ्जालमा फैलाइएको थियो। यस्तै केपी शर्मा ओली दुबई भागेको भन्ने एक दावी विमान परिचालिकाले गरेको भए पनि उक्त सूचना गलत साबित भएपछि सम्बन्धित एनफुल एयरलाइन्सले औपचारिक रूपमा खण्डन गर्नु परेको आयोगले जनाएको छ। उनीहरू सबैलाई कारवाहीको दायरामा ल्याउन पनि सिफारिस गरिएको छ। त्यस्तै भदौ 23 र 24 गतेको बानेश्वर क्षेत्रमा भएको आन्दोलनमा देखिएकी डाक्टर सांसद तोसीमा कार्कीले प्रहरीले संयमता नअपनाएको बताएका छन्। गौरी बहादुर कार्की नेतृत्वको आयोगलाई दिएको बयान अनुसार आन्दोलन चर्किएको सूचना पाएपछि उनले जोखिम मोलेर घटनास्थलतर्फ अगाडि बढेको थिइन्। बाटो अवरुद्ध भएपछि केही दूरी बाइकमा र त्यसपछि पैदल हिँडेर सिभिल अस्पतालमा पुगेको उनले अस्पताल वरपर नै प्रहरी र प्रदर्शनकारीबीच झडप भइरहेको देखेकी थिइन्। प्रहरीले फायरिङ गरिरहेका थिए भने प्रदर्शनकारी ढुङ्गा प्रहार गरिरहेका थिए। कसैले कसैको कुरा सुन्ने अवस्था थिएन, उनले बयानमा उल्लेख गरेकी छन्। अस्पताल पुग्दा घाइतेहरू निरन्तर आइरहेका थिए। उनले अस्पताल बाहिर बसेर उपचारमा सहजीकरण गर्नुका साथै घाइतेहरूलाई आन्दोलनमा फर्किन नजान आग्रह गरे पनि धेरैले नमानेको बताएकी छन्। कतिपय सामान्य उपचारपछि फेरि आन्दोलनै फर्किन्थे, उनले भनिन्। डाक्टर कार्कीले सुरक्षाकर्मीलाई संयमता अपनाउन पटक पटक आग्रह गरे पनि त्यसको प्रभाव नदेखिएको बताएकी छन्। भोलिपल्ट पनि अवस्था तनावग्रस्त नै रहेको भन्दै उनले संसद भवन परिसरभित्र घाइते एक व्यक्तिलाई उद्धार गरी अस्पताल पठाउन सहयोग गरेको उल्लेख गरेकी छन्। उनले 2 दिनसम्म अस्पतालमै बसेर उपचार तथा व्यवस्थापनमा सहयोग गरेको बताउँदै घाइतेहरूलाई अन्य अस्पतालमा रिफर गर्न समेत सहजीकरण गरेको उनले जानकारी दिएकी छन्। यो घटना एकदमै दुःखदायी भयो, उनले भनिन्। मैले प्रहरीले संयमता अपनाएको देखिन। भदौ 23 गते म संसदीय समितिको बैठकमा सहभागी थिएँ। करिब 10:30 बजे बिहानतिर बानेश्वर क्षेत्रमा आन्दोलन चर्किएको थाहा पाएपछि म गाडी चढेर बानेश्वरतर्फ निस्किरहँदा बबरमलको पुल पुग्नुभन्दा अगाडि नै गाडी रोकियो र मलाई गाडी अगाडि नजान भनियो, तर मैले जसरी पनि जानुपर्छ भने त्यहाँबाट एकजना मानिसहरूको बाइक लिफ्ट दिएँ। अगाडि बढेँ। केही अगाडि बढेपछि बाइक पनि जान सक्ने अवस्था थिएन र त्यहाँबाट मिन भवनको पछाडिको बाटो हिँडेर सिभिल हस्पिटल पुगे। म सिभिल अस्पताल जाँदा त्यता भित्रतर्फको गल्ली बाटोमा नै प्रहरीले फायरिङ गरिरहेको थिए भन्ने प्रदर्शनकारीले ढुङ्गा प्रहार गरिरहेका थिए। दुवै पक्षको भिडन्त भइरहेको थियो। मैले प्रदर्शनकारी भाइ बहिनीलाई सम्झाएँ र सुरक्षाकर्मीलाई पनि सम्झाएँ, तर त्यहाँ कसैले पनि सुन्ने मान्ने अवस्था थिएन। म आन्दोलनको बीच बाटो हुँदै सिभिल अस्पताल पुगेँ। त्यहाँ घाइतेहरू आउने सुरु भइसकेको थियो। त्यति बेला सायद 12 बजिसकेको थियो मलाई लाग्छ। म हस्पिटलको बाहिर बसेर घाइतेहरूको उपचारमा सहजीकरण गरिरहेको थिएँ। लगातार घाइतेहरू अस्पतालमा आइरहेका थिए। कतिपय प्रदर्शनकारी सामान्य उपचार गराउँदै फेरि आन्दोलनमा गइहाल्थे। मैले नजाऊ भनेर सम्झाउँदा पनि उनीहरूले हामीलाई नरोक्नुहोस्, हामी जानुपर्छ भन्थे। म धेरै पटक अस्पतालबाट बाहिर निस्केर सुरक्षाकर्मीलाई पनि यस्तो नगर्नुहोस् भनेर सम्झाउने कोसिस गरेँ। उनीहरूले पनि मैले भनेको सुनेन। प्रहरीले हानेको गोली असुल ग्यास अस्पतालभित्रसम्म आइपुगेको थियो। अस्पतालको अवस्था निकै दर्दनाक थियो र त्यो रात म घाइतेहरूको उपचारमा संलग्न भई अस्पतालमा नै बसेँ। अस्पतालमा सबै स्वास्थ्य कर्मीहरू उपचारमा खटी नै रहनु भएको थियो। 24 गते बिहानैदेखि बानेश्वर क्षेत्र तनावग्रस्त थियो। करिब 10 बजेतिर घाइतेहरू अस्पतालमा ल्याउन सुरु भइसकेको थियो, उनले बताएकी छन्। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनबारे अध्ययन गर्न गठित जाँच आयोगको प्रतिवेदन कार्यान्वयनको जिम्मा रासपा सरकारको हातमा भएको बताएका छन्। प्रतिवेदनलाई गम्भीरता रूपमा लिएर कार्यान्वयन गर्ने र इतिहास रच्ने कि पुरानै इतिहास दोहोर्याउने अब बन्ने रासपा सरकारको हातमा छ, उनले भनाइराखेका छन्। आयोगको प्रतिवेदनमा भदौ 23 र 24 गतेको अपेक्षा गरी अनुरूपकै घटना विवरण रहेको दावी गरेका छन्। उनले भनेका छन्, 23 गते तत्कालीन सरकारमा रहेकाहरूले गम्भीर गल्ती देखिन्छ। टिओबी समूहले आन्दोलन भड्काउन नियोजित रूपमा भूमिका खेलेको देखिन्छ। 24 गते राज्यका सबै अङ्गहरू कोल्याप्स भएको प्रश्न बुझ्न सकिन्छ। कारबाही पुरस्कार र प्रशासकीय सुधारका सिफारिसहरू विस्तृत रूपमा दिएकाले कार्यान्वयनमा जोड उनले दिएका छन्। यस्तै जेनजी आन्दोलन सम्बन्धी जाँच आयोगले 24 भदौको आन्दोलनमा 3 प्रहरीको मृत्युको जिम्मेवारी समेत तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले लिनुपर्ने निष्कर्ष निकालेको छ। खापुङले लिनुपर्ने निष्कर्ष निकालेको हो। खापुङको निर्देशनका कारणले प्रहरीको मनोबल खस्किएको र त्यो ठूलो क्षति भएको आयोगको रिपोर्टमा उल्लेख गरिएको छ। 24 भदौको आन्दोलनमा महाराजगञ्जमा दुईवटा, कोटेश्वरमा एक प्रहरीको आन्दोलनकारीले निर्मम हत्या गरेका थिए भने अरू दर्जनै घाइते भएका थिए। सैनिक मुख्यालयमा बसेर तत्कालीन आइजिपी खापुङ र एआइजी दानबहादुर कार्कीले हिरासतका थुनुवाहरू छान्न दिएको निर्देशन त्यो परिस्थिति उत्पन्न भएको आयोगको दावी रहेको जनाइएको छ। आयोगले तत्कालीन आइजिपी खापुङलाई 10 वर्षको सजाय हुने गरी मुलुकी अपराध संहिता अनुसार लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा कारवाहीको सिफारिस समेत गरेको छ।
त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोग निष्पक्ष छानबिनको निम्ति नबनेको पुष्टि भएको बताएका छन्। आयोगको प्रतिवेदनबाट यो पुष्टि हुने उनले टिप्पणी गरेका छन्। जेनजी प्रदर्शनको क्रममा भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित आयोग र आम निर्वाचनलाई उनले अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधता दिने प्रयासको रूपमा चित्रण गरेका छन्। कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आयोगको प्रतिवेदनले नै पुष्टि गरेको छ। कार्की आयोग र आम निर्वाचन 2082 अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधता दिने प्रयास थियो भन्ने प्रष्ट भएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। सोही अनुसार निर्वाचनको परिणाम र आयोगको प्रतिवेदन आएको बताएका छन्। निर्वाचन आयोगको प्रतिवेदनसँगै नेपाली राजनीतिक नयाँ मोड अग्रसर भएको उनले बताएका छन्। अब बाटो सहज नहुन सक्ने उनले उल्लेख गरेका छन्। अल्गोरिदमको प्रयोगबाट लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको मिश्रणबाट नयाँ शक्तिको उदय भएको छ उनले भनेका छन्। अबको बाटो सजिलो नहुन सक्छ। राष्ट्र र लोकतन्त्र दुवैले केही समय चुनौतीको सामना गर्नुपर्ने देखिन्छ उनले अगाडि लेखेका छन्। यस्तो अवस्थामा नयाँ शक्ति र नेतृत्वलाई उनीहरूको दृष्टिकोण अनुसार काम गर्ने अवसर दिनु र जनतालाई प्रत्यक्ष अनुभव मार्फत मूल्याङ्कन गर्न दिनु नै सम्भवतः विवेकपूर्ण कदम हुन्छ उनले बताएका छन्। प्रिय लोकप्रियतावाद, अराजकतावाद र अवसरवाद वर्तमान चुनौतीको समाधान बाटो नभएको उनले टिप्पणी गरेका छन् र विचारधारात्मक राजनीतिक दीर्घकालीन विकल्प पनि होइन उनले लेखेका छन्। त्यस्तै पूर्व शिक्षा मन्त्री एवं स्वतन्त्र सांसद महावीर पुनले देशमा कर्मचारी तन्त्र हाबी भएको दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले अबको दिनमा ऐन कानुन तथा नियमावली बनाउने काम दूरदृष्टि भएका सांसद र सम्बन्धित क्षेत्रका विज्ञहरूले नै गर्नुपर्ने बताएका छन्।